नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीद्वारा आफ्नो आसन्न चीन भ्रमणबारे स्थायी कमिटीमा जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा आर्थिक वर्ष 2075-76 का लागि 16वटा कार्यक्रम सार्वजनिक। सरकार अधिनायकवाद र निरङ्कुशतातर्फ उन्मुख भएको काङ्ग्रेस नेता कोइरालाको आरोप। देशैभरि मुस्लिम समुदायले ईद उल फित्र पर्व मनाए। र विश्वकप फुटबलमा आज ब्राजिल र स्विजरल्यान्ड भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे स्थायी कमिटी बैठकमा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकमा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सो भ्रमण फलदायी र ऐतिहासिक हुने अपेक्षासहित जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओली यही असार 5 गते छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। बैठकले विगतमा चीनसँग भएको दुई पक्षीय सहमतिको कार्यान्वयन र सम्बन्धलाई थप विकास हुने अपेक्षा व्यक्त गरेका नेताहरूले जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकमा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सो भ्रमण फलदायी र ऐतिहासिक हुने अपेक्षासहित जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओली यही असार 5 गते छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। बैठकले विगतमा चीनसँग भएको दुई पक्षीय सहमतिको कार्यान्वयन र सम्बन्धलाई थप विकास हुने अपेक्षा व्यक्त गरेको नेताहरूले जनाएका छन्। पार्टी एकताको उत्साहलाई देशव्यापी बनाउन र सङ्गठनात्मक संरचनालाई चाँडो किनारा लगाउन बैठकले जोड दिएको छ। बैठकमा सरकारको बजेट नीति कार्यक्रम र कार्य प्रगतिबारे समीक्षा भएको छ। हालसम्मका सरकारका काम सन्तोषजनक भएको र देखिएका कमजोरीलाई आत्मसमीक्षा गर्दै प्रभावकारी बनाउने निर्णय भएको छ। बैठकमा दुवै अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्डले जनचाहना बमोजिम सरकारलाई थप प्रभावकारी बनाउन र सिङ्गो पार्टीलाई एकताबद्ध बनाउन निर्देशन दिनुभएको थियो। बैठकले पार्टी नियमावलीबारे 10 दिनभित्र सुझाव दिन स्थायी समिति सदस्यको सुझाव लिई अन्तिम रूप दिन सचिवालयलाई जिम्मा दिएको छ। बैठकमा महासचिव विष्णु पौडेलले एकतापछिको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि 16वटा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरले शनिबार आयोजना गरेको नगरसभा तथा तेस्रो अधिवेशनमा शाक्यले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा समुदायको सिप तथा क्षमता विकासदेखि सहरी समृद्धि, सहरी सेवा सुविधा वितरणमा सन्तुलन, सुशासन, पारदर्शिता, पहुँचयुक्तदेखि प्रदेश सरकार, सङ्घ सरकारसँग मिलेर कार्य सम्पादन गर्ने उल्लेख छ। महानगरलाई जीवन्त सांस्कृतिक सहरका रूपमा विकास गर्न तथा यसको गौरवलाई उच्च बनाउन लोक कल्याणकारी अवधारणा र संविधानले परिकल्पना गरेको शासनमा नागरिकको पहुँच जस्ता सूचकका आधारमा नीति तथा कार्यक्रम तयार पारिएको महानगरका प्रमुख शाक्यले जानकारी दिनुभयो।
महानगरको केन्द्रीय कार्यालय भवन निर्माण, काठमाडौँ महानगरपालिकाभित्रका अन्य सार्वजनिक पूर्वाधारको निर्माण एवं गुणस्तरीयता अभिवृद्धि तथा प्रदूषण नियन्त्रणमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गर्न तालिम कार्यक्रम सञ्चालन गरिनेछ।
महानगरवासीका चाहनालाई आत्मसात गर्दै हरेक वर्ष कुनै न कुनै विकासका नयाँ अवधारणा अघि सार्ने नीतिमा उल्लेख छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बजेटको मर्मलाई बुझेर मात्र टिप्पणी गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपाको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सरकारी ढुकुटी बलियो नभएको अवस्थामा बजेट ल्याइएकाले त्यस मर्मलाई बुझेर प्रस्तुत हुन पार्टीका सांसदलाई निर्देशन दिनुभएको हो। ओलीले समृद्धिको आधार तयार गर्न सरकारको बजेट सकारात्मक रहेको बताउँदै असन्तुष्टि भएमा संसदमा नभई पार्टीमा राख्न सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। सरकारका काम र बजेटको असन्तुष्टि राख्न पार्टीका सांसदले नेतृत्वलाई सुझाव दिन उपयुक्त हुने ओलीले बताउनुभयो। बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बहुमत प्राप्त सरकारले ल्याएको बजेटमा आफ्नै सांसदले सदनमा विरोध गर्नु उचित नभएको भन्दै पार्टीभित्र सुझाव दिन आग्रह गर्नुभएको थियो। बैठकपछि नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले बजेटमाथि आएका टीका टिप्पणीका विषयमा सांसदहरूको राय लिन बैठक बोलाइएको र बजेटमाथि नै केन्द्रित रहेर छलफल भएको बताउनुभयो।
आजको दलको बैठक चाहिँ मुख्यतया सरकारद्वारा प्रस्तुत गरिएको आर्थिक वर्षको चाहिँ बजेटको विषयमै बढी केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। विभिन्न विनियोजनको शीर्षकमा, विभिन्न मन्त्रालय अन्तर्गतको शीर्षकमा जो सदनमा छलफल चलिरहेको छ।
बैठकमा संसदीय दलको विधानमाथि छलफल भएको छ। संसदीय दलको विधान तयार गर्नका लागि भीम रावलको संयोजकत्वमा समिति गठन भएको थियो। त्यस्तै कार्यदलले तयार पारेको विधान मस्यौदामा संसदीय दलमा आवश्यक समिति एवं उपसमितिहरू समेत गठन गर्ने उल्लेख छ। देशैभरिका मुस्लिम समुदायले ईद उल फित्र पर्व मनाएका छन्। मुस्लिम धर्मावलम्बी बाहुल्य क्षेत्रमा मात्रै नभई काठमाडौँ लगायत देशका विभिन्न भागमा यसको रौनक देखिएको छ। बिहानैदेखि विशेष नमाज पढ्न मस्जिद र खुल्ला स्थानमा भिड लागेको थियो। अरबी पात्रो हिजरी संवत्य अनुसार दशौं महिनाको पहिलो दिन शनिबार ईद उल फित्र पर्व मनाइने गरिन्छ। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवै, खजुर लगायतका मिठा खानेकुरा खान दिने चलन छ। खुसीपूर्वक गरिबलाई दान गरिने भएकाले सो पर्वलाई ईद उल फित्र भनिएको हो। पर्वमा इस्लाम धर्मावलम्बी एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको छ। यसरी दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको नगद दान गर्छन्, जसलाई सत्कार फितर भनिन्छ। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा पारावहन र यातायात सम्झौता कार्यान्वयनमा हस्ताक्षर हुने नेकपाका नेता राजन भट्टराईले बताउनु भएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता डाक्टर भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा प्रोटोकलमा हस्ताक्षर हुने गरी अहिले गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। उहाँले भ्रमणको क्रममा सडक, रेल लगायतका पूर्वाधार क्षेत्रहरू, विद्युत, पर्यटन र सिँचाइको विकासको लागि सघन रूपमा कुराकानीहरू भइरहेको पनि बताउनु भएको छ।
सडक रेलका माध्यमबाट त्यसै गरी अब उत्तरतर्फ पनि उत्तर दक्षिण राजमार्गहरू निर्माण गर्ने र रेलवे विस्तार गर्ने कुराहरू प्राथमिकतामा परेका छन्। त्यस अनुसारका समझदारीहरू बढ्ने कुरा पत्रपत्रिकामा पनि आइरहेको छ। तेस्रो कुरा, विद्युत उत्पादनका लागि कहीँ न कहीँ चिनिया सहयोग आजको दुनियाँमा यो खास गरी हार्डकोर इन्फ्रास्ट्रक्चरमा सहयोग गर्ने मुलुकहरूमा चीन सबभन्दा अगाडि आउँछ, विकासशील मुलुकहरूलाई।
त्यस्तै उहाँले नेपालमा अब राजनीतिक सङ्क्रमण सकिएकोले आर्थिक विकास र समृद्धिका लागि आफ्ना प्राथमिकताहरू निर्धारण गरेर नै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपालले उत्पादनमा वृद्धि गर्ने र ती उत्पादित वस्तुहरूलाई चीनमा निर्यात गर्ने गरी गृह कार्य थाल्नुपर्ने उहाँले बताउनुभयो। साक्षात्कारमा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपालको श्रम र कच्चा पदार्थ अनि चीनको प्रविधि र लगानीबाट नेपालको विकास गर्न सकिने बताउनुभयो।
दायाँ र बायाँ खुट्टा जस्तै हुन्, दुईटाको रेल 10 वर्षभित्र यहाँ आएपछि यो कम्पिटिसन र भन्दा कम्प्लिमेन्ट्री नै हो। दुईटा छिमेकीहरू काठमाडौँमा जोडिन्छन् रेलमार्गद्वारा। 21औं शताब्दी एसियाको शताब्दी बनाउनको लागि त्रिपक्षीय सहयोगको भौतिक आधार तयार हुन्छ। हाम्रो शुभकामना।
त्यस्तै परराष्ट्रविद एवं पूर्व राजदूत डाक्टर सुरेश चन्द्र चालिसेले प्रधानमन्त्रीको भ्रमण सफल हुने भन्दै अहिले नेपालमा स्थायी सरकार भएकोले सरकारले धेरै काम गर्न सक्ने जनतामा विश्वास रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले वर्तमान सरकार अधिनायकवाद र निरङ्कुशतातर्फ उन्मुख भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस पाल्पा काठमाडौँ सम्पर्क समितिको तेस्रो महाधिवेशनको उद्घाटन गर्दै उहाँले सरकारले शान्ति सुरक्षा दिन नसकेको र दण्डहीनतालाई प्रश्रय दिएको आरोप लगाउनुभयो। सरकारले न्यायालय, प्रेस लगायतका क्षेत्रमा हस्तक्षेप गरेको भन्दै उहाँले अधिनायकवाद र निरङ्कुशता लाद्न खोजे सहेर नबस्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले निर्वाचनमा काङ्ग्रेसले भोगेको पराजय पार्टी सभापतिले आत्मसात नगरेसम्म पराजयको कमी कमजोरी हटाउन नसकिने समेत बताउनुभयो।
हो कि सबभन्दा पहिले हामीहरूले आफूलाई आत्मसात गर्नुपर्छ, हामी हारेका छौँ, पक्कै हार्यौँ। समानुपातिकमा भोट आएको छ राम्रो, पपुलर भोट राम्रो छ भनेर हामीहरूले चित्त बुझाउने ठाउँ छैन। हामीहरू हारेका छौँ। त्यो स्वीकार्न सक्ने आँट नेतृत्वमा भएन। नेतृत्वले त्यो भन्न सक्नु पर्थ्यो, मेरो नेतृत्वमा नेपाली कङ्ग्रेस अगाडि बढेको हो र हामी हारेका छौँ भनेर हामी सुधार, त्यसपछि सुधार हुन्छ।
कार्यक्रममा काङ्ग्रेस नेताहरूले पार्टीलाई सशक्त बनाउनका लागि एक भएर अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। नेपाल ट्रेड युनियन काङ्ग्रेसको अध्यक्षमा पुष्कर आचार्य निर्वाचित हुनुभएको छ। छैटौं महाधिवेशनको निर्वाचन मत परिणाम अनुसार आचार्यले 818 मत ल्याएर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी ट्रेड युनियन काङ्ग्रेसका निवर्तमान अध्यक्ष खिलनाथ दाहालले 533 मत ल्याउनु भएको थियो। यस्तै वरिष्ठ उपाध्यक्षमा महेन्द्र प्रसाद यादव, उपाध्यक्ष खुल्ला तेजेन्द्रजङ कार्की र अजय कुमार राई, उपाध्यक्ष महिला इन्दिरा सापकोटा विजयी हुनुभएको छ। यसैगरी उपमहासचिव खुल्ला गणेश बहादुर केसी, ज्योति कोइराला, उपमहासचिव महिला राधिका कुइकेल विजयी हुनुभएको छ। कोषाध्यक्षमा मोहन कुमार बस्नेत र सहकोषाध्यक्षमा सुशीला घिमिरे निर्वाचित हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष आचार्यले ट्रेड युनियनको महत्त्वलाई अभिवृद्धि गर्दै मजदुरलाई आर्थिक रूपले सरल र समुन्नत बनाउन आफूले पहल गर्ने बताउनु भएको छ।
मजदुरहरूको अधिकार स्थापित गर्ने, पहुँच अभिवृद्धि गर्ने र सम्मानपूर्वक जीवनयापन गर्ने परिस्थिति निर्माण गर्ने उसमा चाहिँ हामी निरन्तर लागिरहन्छौँ र सुदृढ सङ्गठन बनाउँछौँ भन्ने अभियानमा
ब्रिटिस गोर्खा र उनका परिवारले वंशजको आधारमा नेपाली नागरिकतालाई निरन्तरता पाउनुपर्ने माग राखेका छन्। शनिबार भूतपूर्व सैनिक कल्याणकारी समिति नेपाल र ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता सङ्घर्ष समिति बेलायतले ललितपुरमा आयोजना गरेको कार्यक्रममा उक्त माग राखेका हुन्। नेपाली नागरिकताको निरन्तरताको बारेमा कानुनी जानकारी साथै सम्बन्धित निकायमा दबाब सिर्जनाका लागि आयोजना गरिएको अन्तर्क्रियामा संविधानविद अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवाली र सहप्राध्यापक बालकृष्ण माबुहाङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्र प्रस्तुत गर्दै ज्ञवालीले ब्रिटिस गोर्खा सैनिकहरू र परिवारले दोहोरो नागरिकता पाउनुपर्ने बलियो आधारहरू रहेको बताउनु भएको छ। भूतपूर्व सैनिक कल्याणकारी समिति नेपालका अध्यक्ष क्याप्टेन यमबहादुर बुढाथोकी मगरले अब प्राविधिक रूपमा तयारी गरेर बेलायतमा बसोबास गरेका ब्रिटिस गोर्खा र उनका परिवारले वंशजको आधारमा नेपाली नागरिकताको निरन्तरताको लागि र बेलायतबाट पाउनुपर्ने समान सेवा सुविधाको बारेमा समेत सशक्त रूपमा आवाज उठाउने बताउनुभयो।
र नेपालको संविधान अब तपाईँ लडाइँ लड्ने हो भने यदि तपाईँलाई मानेन, साँच्चीकै खारेज गर्न खोज्यो भने एउटा त अहिले दुई तिहाईको सरकार छ, संसद बलियो भएको, त्यसमा उनीहरूलाई बुझाउनु पर्यो। यी दलहरूलाई, नेकपा जुन चाहिँ पार्टी छ त्यसलाई बुझाउनु पर्यो, मधेसवादी फोरमलाई बुझाउनु पर्यो। त्यो बुझाएपछि यो समस्या हुन्न। त्यो संविधान संशोधन गर्दाखेरि यो ब्रिटिस गोर्खाजहरूको आवासीय भिसा पाए पनि अथवा रातो पासपोर्ट पाए पनि यो वंशजको नागरिकता निरन्तरता रहन्छ भन्ने एउटा प्रोभाइजो, एउटा स्पष्टीकरण त्यो संशोधनमा राखिदिनु हो भने संविधानमै भयो सकियो। त्योबाट सक्नुहुँदैन भने पनि त्यो गैर आवासीयको अर्थात् धारा 11(2) मा चाहिँ वंशज नागरिकता प्राप्त गरेको त्यसको आधारमा सङ्घीय ऐन नागरिकता ऐन आउँछ, त्यसमा ऐनमा पनि संशोधन गरेर वंशजको नागरिकता प्राप्त गरेका आवासीय नत्यागेकाले चाहिँ बाहिरको जुनसुकै भिसाहरू आवासीय भिसाहरू प्राप्त गरे पनि उसको चाहिँ नागरिकता चाहिँ यही निरन्तर रहने भन्ने त्यो शब्द राखिदियो भने पनि तपाईँहरूलाई चाहिँ कोही असर पर्दैन।
We need to develop our culture. कल्चरै डेभलप भएन हजुर आदाङबासी, कल्चर बिल्डअप गर्नु पर्यो। कल्चर बिल्डअप गर्यो भने मात्रै लड्न सकिन्छ। गोर्खा सेना अर्थात् लाहुरेको गाथा, कथा र व्यथा आजको नभई नेपाल राज्य निर्माण हुनु र पहाडका जनजातिहरूको राष्ट्र र राष्ट्रियमाथि गरिएको अतिक्रमणको अदेखा सच्चाइ। अब यो चाहिँ हामीले मेरो विचारमा इन्टरनलाइज गर्नुपर्ने कुरा, धेरै भन्नुपर्ने भन्दाखेरि पनि यो भयो।
अनसनरत गङ्गामाया अधिकारीलाई बचाउँ भन्दै मानव अधिकार कर्मीले आइतबार बालुवाटारमा धरना दिएका छन्। बिहान 9 देखि 10 बजेसम्म प्रतिकारात्मक रूपमा उनीहरूले गङ्गामायाको जीवन रक्षार्थ धरना दिएका हुन्।
मानव अधिकार कर्मीहरूले अदालतको फैसलालाई तत्काल कार्यान्वयन गर्न समेत माग गरेका छन्। द्वन्द्व पीडितलाई न्याय कहिले भन्दै गङ्गामायाको प्राण रक्षाका लागि उनीहरूले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। धरनामा मानव अधिकारवादी कनकमणि दीक्षितले लामो समयदेखि अनसन बस्दा समेत गङ्गामायाको जीवन रक्षाका लागि सरकारले कुनै पहल नगरेको आरोप लगाउनुभयो। उहाँले अदालतले गरेको फैसला कार्यान्वयन गर्दै पीडितलाई तत्काल न्याय दिन माग गर्नुभयो।
गङ्गामायाको सास रहँदै उहाँको माग पुरा हुनुपर्छ भन्ने हाम्रो विचार हो। के गरिरहेछ गृह मन्त्रालय र किन प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयलाई चाहिँ नि यस्तो महत्त्वपूर्ण विषयमा चाहिँ नि तागिदा मात्र होइन, दबाब मात्र होइन, आदेश दिन सकिरहेको छैन?
विक्रम सम्वत 2061 सालमा तत्कालीन माओवादीद्वारा मारिएका छोरा कृष्ण प्रसादको हत्यामा संलग्न अभियुक्तहरूलाई सर्वोच्च अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने मागसहित गङ्गामाया आमरण अनसनमा बसिरहनु भएको छ। छोराको हत्यारालाई कारबाहीको माग राख्दै सुरु गरिएको अनसनको 334औं दिनमा गङ्गामायाका श्रीमान नन्दप्रसादको निधन भइसकेको छ। अब पालो विश्वकप फुटबलको। रसियामा भइरहेको विश्वकप फुटबलमा आज ब्राजिल र स्विजरल्यान्ड भिड्दैछन्। प्रस्तुत छ सहकर्मी पिएन ओझाले तयार पारेको एक रिपोर्ट।
विश्वकप फुटबल अन्तर्गत ग्रुप सीमा रहेको पेरु र डेनमार्क बीच नेपाली समयअनुसार शनिबार राति भएको खेलमा डेनमार्कले पेरुलाई 1-0ले हराएको छ। डेनमार्कका युसुफ युरानीले 59 मिनटमा गरेको गोल नै निर्णायक गोल बन्न पुग्यो। उनी म्यान अफ the match समेत घोषित भए। बहुसंख्यक पेरु समर्थन रहेको फुटबल मैदानमा पेरुका क्रिस्टियाना क्युबाले पेनाल्टी मिस गरेपछि डेनमार्कको एकमात्र गोल निर्णायक गोल बन्न पुगेको हो। ग्रुप सीकै शनिबार दिउँसो भएको खेलमा फ्रान्सले अस्ट्रेलियालाई 2-1ले हराएको छ। त्यसैगरी समूह डीको अर्जेन्टिना पहिलोपटक विश्वकप खेलेको आइसल्यान्डसँग 1-1को बराबरीमा रोकिन पुग्यो। खेलमा दबाब अर्जेन्टिनाको थियो, तर सानो देश आइसल्यान्डले विश्व फुटबलका महान खेलाडी रहेको टिम अर्जेन्टिनालाई ठूलो अवरोध खडा गर्यो। स्टार खेलाडी मेस्सीले आइसल्यान्डसँगको खेलमा पेनाल्टीमा गोल गर्न सकेनन्। खेलको 63 मिनटमा पाएको पेनाल्टीमा मेस्सी चुकेका थिए। आइसल्यान्डका खेलाडीले डी बक्स एरियामा लडाएपछि मेस्सीले पेनाल्टी पाएका थिए, तर मेस्सीको पेनाल्टी प्रहार आइसल्यान्डका गोलरक्षक ह्यान्स थोर ह्यान्डरसनले सुन्दर बचाउ गरे। उनी आइसल्यान्डका अनुभवी खेलाडी हुन्। खेलको अन्तिम समयमा मेस्सीले फेरि फ्री किकको मौका पाए, तर मेस्सीले त्यसमा पनि गोल गर्न सकेनन्। विश्वकप फुटबल अन्तर्गत आइतबार 3वटा खेल हुँदैछन्। पहिलो खेलमा समूह ईमा रहेको कोस्टारिकाले सर्बियासँग प्रतिस्पर्धा गर्नेछ। यो खेल नेपाली समयअनुसार बेलुका 8:45 बजे हुनेछ। यस्तै दोस्रो खेलमा साबिक विजेता जर्मनीले मेक्सिकोसँग प्रतिस्पर्धा गर्नेछ। समूह एफ अन्तर्गतको यो खेल नेपाली समयअनुसार राति 8:45 बजे हुनेछ। साथै आजको अन्तिम खेलमा 5 पटकको विश्व विजेता ब्राजिलले स्विजरल्यान्डको सामना गर्नेछ। समूह ई अन्तर्गतको यो खेल नेपाली समयअनुसार राति 11:45 बजे सुरु हुनेछ।
अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।